श्रीराम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टका अध्यक्ष महन्त नित्य गोपाल दासीको 87औं जन्मोत्सवको अवसरमा उत्तर प्रदेशको अयोध्यामा आयोजित भव्य सुरत शब्दको साधना तथा श्रीराम कथा दिव्य सत्संग कार्यक्रम सहयोगी सिद्ध बाबाको प्रमुख आतिथ्यतामा भइरहेको छ। कार्यक्रममा नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री सुजता कोइराला, पूर्व अर्थमन्त्री तथा नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत, बिहार राज्यका उपमुख्यमन्त्री लगायतका विशिष्ट व्यक्तित्वहरूको सहभागिता रहेको छ। कार्यक्रमको विशेष सत्रमा सम्बोधन गर्दै डाक्टर महतले पनि भारतका प्रधानमन्त्री मोदी र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको नेतृत्वमा निर्माण भएको अयोध्याको भव्य राम मन्दिरले सनातन संस्कृतिको पुनर्जागरण गरेको उल्लेख गर्दै सनातन संस्कृतिको जुन वैज्ञानिक र आध्यात्मिक गहिराई छ त्यसको पुनर्स्थापनाको समय आएको छ। नेपाल र भारत सिमानाका हिसाबले मात्र नभई सांस्कृतिक, धार्मिक, ऐतिहासिक र जनस्तरको सम्बन्धले गहिरोसँग गाँसिएको मुलुक हुन्। नेपाल पशुपतिनाथ, मुक्तिनाथ, जानकी मन्दिर, देवघाट र गौतम बुद्धको जन्मभूमि मात्र नभई आध्यात्मिक चेतनाको गहिरो स्रोत पनि हो। महतले सनातन हिन्दू धर्म र संस्कृति नेपालको मौलिक पहिचान भएको उल्लेख गर्दै यसको संरक्षण तथा प्रवर्धनका लागि नेपाली नागरिकमा जागरण आइरहेको भन्दै केही समय लागे पनि छिट्टै हिन्दू राष्ट्र घोषणा हुने उद्घोष गरेका छन्। महायोगी सिद्ध बाबाको प्रमुख आतिथ्यतामा भारतका विशिष्ट सन्त महात्मा, उत्तर प्रदेश सरकारका मुख्यमन्त्री योगी आदित्यनाथ लगायतका उच्च पदस्थ व्यक्तिहरूको उपस्थिति, नेपाल सरकारका उप प्रधानमन्त्री, मन्त्रीहरू, उपसचिव, सुरक्षा निकायका पूर्व प्रमुख, नेपाल भारतका प्रतिष्ठित व्यवसायी, समाजसेवी लगायत नेपाल भारतका दूर दराजबाट पुगेका भक्तजनहरूको सहभागिताले कार्यक्रमको महत्त्वलाई स्पष्ट रूपमा बुझ्न सकिने नेपाली कांग्रेसका प्रभावशाली युवा नेता तथा कार्यक्रमका सल्लाहकार भरत सापकोटाले जानकारी दिए। सत्संग महोत्सव जेठ 27 गतेसम्म सञ्चालन हुनेछ। यो केवल धार्मिक कार्यक्रम मात्र नभएर युगान्तकारी आध्यात्मिक जागरणको अभियान बनिरहेको छ, जसको केन्द्रमा नेपालका महायोगी सिद्ध बाबालाई देख्न सकिन्छ। Bureau report, GTV network, Kathmandu.